रवि र दुर्गा प्रसाईं एक ठाउँमा आयो भने नि यी सबैले नसोच्दा हुन्छ के छ के हुन्छ भनेर। मेरो अनुभव, मेरो सोचाइ रवि लामिछानेको बोलाइ हुनु पर्यो। रवि लामिछानेलाई खेद्नुपर्ने काम छैन नि। अनि पासपोर्ट छैन भनेको छ, कहिले के छैन भनेको छ, किन बेइज्जत गर्ने? रवि लामिछाने नेपालीकै छोरो हो, नेपाली नै हो, नागरिकता नले पनि नेपाली हो। बाह्र भाइ भन्नुहुन्थ्यो क्या रवि लामिछानेले, साह्रै खेदेको रहेछ क्या रविलाई। मलाई मात्रै खेदेको होला भनेको त रविलाई पनि खेदेको रहेछ। तपाईँ आउनुहोस् रवि भाइ, होला तपाईँ सञ्चार माध्यममा बोल्न अलिकति मिलाएर बोल्नुहुन्छ, म त बोल्दिनँ। तर जुन अनुभव मसँग छ, म त एउटा साधुनी आमाकोबाट एउटा भैँसी किनेर ल्याएर दुःख गरेर यो ठाउँमा आएको मान्छे हुँ। मलाई जुन अनुभव छ तपाईँलाई छैन। एक दिन तपाईँलाई सिद्ध्याउँछन् भनेर भन्दा भन्दै भन्दा भन्दै होइन, व्यवस्था बदलियो, अवस्था बदल्न जानुपर्छ, पोखरीभित्रै पसेर माछो समाउनुपर्छ भन्दै थियो। उहाँलाई उहीँ लडाएर जम्मै दलेर नि सिध्याइदिए। बोकाले दाइ हुने भयो नि, मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो भाइ। मसँग यस्ता कुरा लिएर नआऊ, मसँग जुझ्नु भनेको तिमी सकिनु हो। नेपाल बन्दसम्म जानुपर्ने हो कि एक टायर पो बाल्नु पर्ने हो कि ए भट्काउनु पो पर्ने हो कि? जनयुद्ध हुँदाखेरि आर्मीले मलाई खोज्दा म आर्मी खोजेर हिँड्ने मान्छे। राजालाई सडकमा बोलाउने भन्थे अरे राप्रपाका साथीहरूले। त उनीहरूले के गर्नु भने नि, सुनको बग्गीमा सेता घोडामा ल्याउनु नि पाएको छ त। एकछिन एकछिन, यो बुढालाई केपी ओलीले सिद्ध्याएकै रहेछ है क्या। यी बुढा मान्छेलाई हाम्रो हजुरबाबुले सिद्ध्याए जस्तै छ क्या, मलाई जस्तै। मलाई युज गर्नु सुन गरे गरे गरेर अनि स्वाद कम्युनिस्ट भनेको त्यस्तो हुँदो रहेछ, युज एन्ड थ्रो। अनि एयरपोर्टमा गयो, उनीहरूलाई माला लगाऊ, गाडी रेडी गरिदेऊ, पुसिदेऊ, सुमसुमाइदेऊ। कसलाई सुमसुमाइएछ त भनेर भन्दाखेरि भ्रष्टहरूलाई। यो बिचमा हात बाँधेर बसेका चाहिँ एमालेका व्यापारी हुन् कि काङ्ग्रेसका हुन् हौ साथीहरू? हुन्छ कि हुँदैन भनौँ न, हात उठाउन त्यसो भए। हेलो, के माओवादीका व्यापारी हुन्? होइन नि। श्रीमती एमाले, श्रीमान काङ्ग्रेस। हेर्नुहोस् त घर फुटाएको। बेलुका श्रीमतीसँग सुत्ने बेलामा श्रीमान श्रीमती उता उता। अब स्वीकृति लिनु पऱ्यो कि परेन एमाले भनेपछि, बुढी सुई एमाले भनेपछि। ल हेर्नुहोस् त कस्तो समस्या। काङ्ग्रेस, एमाले, माओवादी यो सबै झन्डा त्याग्नुहोस्, एउटा नेपालको झन्डा मुनि आउनुहोस्, पहिला गोलबद्ध हुनुहोस्। हुने कि नहुने? हजुरबुवाले भन्दैनन् मलाई, म दिइहाल्छु कि। अरू अरू कुरा गरेर तर्काउँदैछन्। हजुरबुवा र म मिलेकै छौँ, नमिल्दाखेरि उपाय छैन, एउटै घर हो। हजुरबुवाले अन्तिममा मिलेर हाम्रो लाइनमा आउनै पर्छ, आउनै पर्छ। प्रचण्डले मैले भनेको ठाउँमा आउनै पर्छ। घरे घर प्रचण्ड र प्रचण्डको छोरीहरू यिनीहरू सबैलाई बचाउने दुर्गा प्रसाईं हुन्छ यो देशमा। यो देशमा हेर्दै जानुहोस्। म यो कार्ल मार्क्सको किताब त म यिनीहरूलाई फोटै हेर्नु छैन। जसले देश एकीकरण गर्यो त्यसको फोटो राख्दैनन् हौ। को उनीहरूको फुपाजु हो कि के हो त्यो, काका हो कि? हुन्छ नि एउटा कि देश एकीकरण गरिदिएको। मार्क्सको सिद्धान्तमा हिँडेको अरे मान्छे यहाँ झुनिन थालिसक्यो। कस्तो खालको सिद्धान्त ल्याएको? अनि यी सामन्तीहरूलाई छाडा छोड्ने तपाईँहरू ल भन्नुहोस्, छाडा छोड्नुहुन्छ? यी सामान्य हुन्। हस्पिटलमा गएर बिरामी भएर सुत्दा पनि नि हस्पिटलका पेटमा पैसा लिन जाने भनेपछि यी नरपिचास, यी राक्षस हुन्, यी कम्युनिस्ट होइनन्, यी धेरै कम्युनिस्टका खोल ओढेका अपराधीहरू हुन्। आज कम्युनिस्ट भनेको दुर्गा प्रसाईं हो। म बाँडेर खाउँ मेरो सम्पत्ति भन्दैछु। प्रधानमन्त्रीले कान खोलेर सुनुन्, केपी शर्मा ओलीज्यूलाई यो कुरा मैले पटक पटक भनेको। कम्युनिस्टको नाम बेचेर नि प्रधानमन्त्री भएर, कम्युनिस्टको नाम भएर पार्टी अध्यक्ष भएर, कम्युनिस्टको नाम भएर चाहिँ म यो भन्छन्। मलाई त यस्तो भन्दा त बरु धिक्कार भनेर मैले छोडेको, धिक्कार हो यो भनेर छोडेको। यस्तो पोस्ट मलाई चाहिएन।